खोइ। नमस्ते साथीहरू, म आज चाहिँ बाँदर कुर्नको लागि हिँडिरहेको छु। हिँड्न त म दिनदिनै हिँड्छु होइन, तर आज अलिक ढिला ढिला हिँडेको छु, किनभने घरमा बुवाको कपाल काट्ने यताउति गर्नु थियो, त्यही भएर ढिला भयो। बाँदर कुर्न चाहिँ हामी लगभग डेली नै हिँड्नुपर्छ, मकै नपाक्दासम्म होइन। जबदेखि बुटामा घोगा लाग्छ तबदेखि हिँडिरहेको छु। मुखमा लप्सी छ है, भर्खर भर्खर लप्सीमा अमिलो पस्न सुरु गरेको रहेछ, त्यो खाँदै हिँडिरहेको। दिनदिनै बाँदर कुर्न हिँड्छौ भन्नुहुन्छ होला है, के हिँडिरहेको होला जस्तो लाग्छ होला, तर हिँड्नुपर्छ, किनभने हाम्रो बारीको अवस्था पनि यस्तो नहोस् होइन। यो जङ्गलको मुखमा भएको बारीहरू यस्तो भइसकेको छ, यस्तो नहोस्, बारीहरू बिस्तारै छोडिन नपरोस् भनेर चाहिँ हामी छोडिन नपरोस् भनेर हामी चाहिँ हिँडिरहेको छौँ। अब अलिअलि खेती भए पनि हुन्छ भनेर है। हाम्रो अब तल त डाँडामा त अब यस्तो भइसकेको छ, यहाँभन्दा पहिले हाम्रो त्यहाँ त्यस्तो भइसक्यो, किनभने त्यो पनि एकदम जङ्गलको मुखमा थियो होइन, त्यही भएर त्यस्तो भइसक्यो। अलिअलि भएका जग्गा जमिन सबै बाँझो हुँदै जान्छ, बाँदरले गर्दा खेती गर्न छोडेपछि त्यसपछि सबै जङ्गल हुने हो है। फेरि यो अस्ति अस्तिसम्म त अलिअलि पानी आउने घाम लाग्ने भइरह्यो, हिजोदेखि के गर्नु भएको ट्याङ ट्याङ त्यो पुरै हिजो र आज चाहिँ पुरै भीषण आगो नै चुइएला जस्तो गर्मी भइरह है। ओहो, नसकिने भयो। साह्रै दामी रस बसेको रहेछ लप्सीमा। मैले त्यहाँ बाँदरलाई हेर्न गएको थिएँ, अनि त्यहाँ बज्यैलाई साथी कुर्न जाँदा, घाँस काट्न जाँदा बज्यैहरूको बारीमा यसो दुई चारवटा टिपेर ल्याएको थिएँ, बिर्सेछु र यहीँ झोलामै छुटेछ। के हो खसराङ खसराङ गर्दैछ त, छेपारो होला। अमलाहरू है कस्तो दामी मिठो हुन्छ यहाँको अमला। त्यताको खासै मैले चाखेको छैन, त्यहाँको चाहिँ दामी हुन्छ। यो छसरङ छसरङ खसरङ खसरङ गर्दा पनि के भन्छ डरै लाग्ने हौ। आज बिहान हाम्रो घरमुनि क्या ठुलो सर्प आएको थियो, त्यो मार्नु नहुने खाले होइन, सर्प पनि डर लाग्छ। आज पनि फेरि राईपाली भन्ज्याङ लिएर हिँडेको छु, समय कटाउनको लागि। सधैँ मोबाइल कति हेर्ने होइन, कहिलेकाहीँ किताब हेरौँ भनेर साथी लिएर हिँडेको किताब। हाम्रो यो चाहिँ खास पुरानो बाटो हो होइन, पहिला पहिला बाबुबाजेहरू हाम्रो गाउँमा आउने बाटो। यो बाटो म पनि हिँडेको छु। यो बाटो खुलेको धेरै पनि भएको छैन नि त। म पहिला पहिला सुरु सुरुमा गाउँ आउँदा यो बाटो युज गरेर आउँथेँ। धेरै पछि ल गाउँमा बाटो खुल्दैछ गरे, बाटो जाँदैछ गरे भनेर गुल्मी हुँदा सुनेको है। कतिखेर आएको थियो र?
यता तल त देखेन मैले, यता जङ्गलतिर गयो होला। ओहै, बिहान ग्याजबासतिर थियो गरे, बिहान ग्याजबासतिर थियो गरे। कता मासतिर घ्याङ उसतिरबाट, धामतिरबाट। ओहै, त एक्लै हो? या बाँदर आएन होला भनेको त छिरिसकेछ बारीतिर। गर्मी है, त पसिना चुइसकेछ। ओए ओ बाँदर नि, बाँदर भनेको यहीँ छ है, एउटा दुइटा है। हे त ढुङ्गा पल्टाउँदै हिँडेको बाँदरले। आहाइ! ओ तलतिर झऱ्यो हौ। हँ, मैले हान्छु। दुई तिनवटा है जम्मा। वन्य जन्तु संरक्षण गरौँ। ओहे, यता हेरेर जम्मै बारी थियो जम्मै। यता पनि अब केही हुन्न भनेर यता बाँदरले रहन दिन्न भनेर आँप लगाइसक्नु भयो, लिची है। ओहे, कति धेरै एरिया बाँदर छ गाइस। तिमीहरू त बुटा बुटा झुन्डिन्छौ हेर हौ, मलाई पो दुःख दिने भयो त गाँठे।
गुलेली चाहिँ ल्याएन होइन, झोलातिर राखेँ। अब बाँदर यता र यता छन्, म एक्लैले कता कता भ्याउने हो। ऊ या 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 चप चप या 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 ज्यामा दुधहरू खै खै यही यही खक खक गर्छ अझै। बा झुपे नपत्ताको बाँदरले मलाई झोपे आइज, लास्टै धेरै छ यार। ए मासालाई जिस्काउँछस् मलाई झोपे। बोलाएर बसेको त्यहाँ हेर, त्यहाँ उसमा बसेर, ऊ त ढिकमा बसेर बोला। ए मासाले आइज यता झुपी। अलिकतिले मिस्टेक भयो यार। आफ्नो ऊहरूलाई बोलाइरहेछ। छ कति धेरै छ। ऊ त्यो मुखिया आएको छ कि त्यहाँ चाक देखाउँदै साथीहरू छुटेछ क्या यसको। कस्तो राम्रो सफा मौसम थियो, म्यासलेहरूले दिमाग खराब गरिदियो यार। साथीहरू आधी बाँदर यता हुनुहुन्छ, आधी यता हुनुहुन्छ। मुखिया जो हुनुहुन्थ्यो उहाँ डाँडामा बसेर बोलाइरहनु भएको छ। यसो गरेर टाउको निकाल गएर म्या। बच्चाहरू यता छ के, उसहरूको सटाके मने बाबुहरूको हो गाडीतिर छ के। आज झन् कोही पनि नआएको बेलामा झन् त्यसका बाजे बाँदरहरू आएछ हौ। ए यहाँ एउटा ग्रुप छ, ऊ त्यहाँ छ कि एउटा ग्रुप। ऊ यहाँ छ कि यहाँ एकैतिर गयो त ऊ हुन्न। ए त यसमा फेरि जुमिङ चाहिँ यार कति कम छ कि जुमिङ यार। ओहो त लडेछ त्यहाँ त यार। ओहो
त्यो
13 बाजे मुखिया उता गइसक्यो, तिमीहरू पनि जा छिटो उता, हामीलाई दिमाग खराब नगर।
बाँसमा बस्ने रहेछ के बेसी
ब्यासमा बस्ने रहेछ भने त सालको बुट्टामा हान्छ यसले त गुलेली ढुङ्गा त।
गयो त नि।
ए
यहाँ गुलीले त नि म माथिबाट हानेछ हानेछ गरेर झारेको म तलै झरेन। म मेरो
त एक्लै भएछस् कि होइन? म फेरि बुवाको कपाल काटिदिनु थालेको त्यहाँ ढिला भयो कि, कोही पनि आउनु भएन भनेको भए त म आउँथेँ दगुरेर बिहानै। उ त्यो लप्सी कति ऊ हुन्थ्यो होइन।
पाकेको छ भाइ। अहिले कति
कोले बजीहरूको कति अमिलो रहेछ है।
अहिले यी गुलियो हुन्छ। अस्ति नै त्यहाँ हामी उता तल हिँड्दा कति गुलियो थियो।
कोले बजीहरूको हिजो म त्यहाँ बजेलाई कुर्न घाँस काट्न गएको बिचरा बजे डराएर साथ दिन गएको त्यहाँ डाँडामा बसेको म। आयो होला होइन यताको यतै यिनीहरू छ
यही होला के
यही चाहिँ होला कि। अनि उता गएको फेरि त्यो यहाँ बसेको खोलामा बसेको होइन त्यो मुखियाले त पत्याउने यार त्यो म्यासले त डन। अब यता निस्क्यो भने यता भेटिन्छ यिनीहरू। पहिला ढुङ्गा खोज्नु पऱ्यो। एकैतिर गए त सजिलो हुन्थ्यो, अलग अलग भयो कि बाँदर, त्यही भएर। हे हे आज फेरि कुकुर पनि आएन कि मसित फेरि यार। कुकुरहरू आएको भए त सजिलो हुन्थ्यो नि। हान हान त्यता, मैले यता हान्छु। जा आयो ए बाँदर आयो, ए रैयालीहरू। दोस्रो लड्का चढ्यान् मे कुरीहरू। हेर साथीहरू, एउटा वार्ता गर्नुपर्ने थियो, एउटा वार्ता गरौँ। ओए छुटेछ र अरू छ र तलतिर अझै रहेछ यार। सर्लक्क लहट्न पाए त आनन्द हुन्थ्यो। हे हे अ मुखिया अझै छ यार खोल्सामा एउटा दुइटा। यो त यहाँ हो डाँडामा, अझै तलतिर छ के? मासालेहरू तिमीलाई झन् सबैजना दिएर जाउला भनेको त म्या कुरीहरू। तिमीलाई परिवार भेट होला भनेर पो दिएको यता। अझै छ। बाँदर पस्यो बारीमा।
मान्छे मैले ढुङ्गा पल्टाएको, तलतिर बाँदर छ र अब म यता जान्छु है पालतिर, म यता पालतिर जान्छु यिनीहरूलाई उता लड्छु। हे हे पानी पनि ल्याएन, चिच्याउँदा चिच्याउँदा घाँटी ध्वस्तै हुन्छ भइसक्यो। यो भित्ताहरू त है यिनीहरूको त यो त पर्मानेन्ट ठाउँ नै भयो। यता बारीतिर आउने, यता जङ्गलतिर पस्ने, त्यहाँबाट यता आउने। आइज छैन होला त्यता। ल उसो भए मैले यताको लड्छु है। हेर त यो बुट्टाहरू कस्तो बनाएको छ। ल्याऊ, म यता थानतिर जान्छु। ए हे साथीभाइ हो म्याकुरी। हे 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 बाँदर दाजु, हा यो पारिङ्गे थान हो। यताबाट बाँदर यता लागेछ, दिमाग खराब। एक्लैलाई त नपत्याउँदो रहेछ बाँदरले त। यहाँ पारिङ्गे थान है, हामीले पूजा गर्ने ठाउँ। चे चे है यहाँबाट त यिनीहरू त फुङ्गा हालेर जम्मै यता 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 पस्दो रहेछ। जम्मै हो माकुराको जालो। यो बुट्टाहरू जम्मै भ्याए यिनीहरूले। चे चे आज चाहिँ आएर एक थेचकपछि बस्न पाइएन, आउँदा आउँदै वनतिर पस्नु पऱ्यो। बल्ल हाम्रो यहाँ विश्राम गर्ने ठाउँ, बारीतिर हेर्ने ठाउँमा आइपुग्नु लाग्यो म। त्यही पनि झोला कहाँ छ, कौनो कुनामा छ। औ उता मोटर बाटोतिर राखेँ, त्यो त छ होला। यसो लगेर यता कहाँ छ बाँदर? आइयाबारे छनलाई केही छैन बारीमा, दुई चार डोको मकै होला, त्यही मकै जोगाउनलाई दिमाग खराब। आन्द्राभुँडी निस्किन्जेलसम्म चिच्याउन पर्ने, दिनभरि कुर्न पर्ने, घाम नभनिकन।
गुलिलले चाहिँ यहाँ राखौँ होइन। अब आया पानी खानु पऱ्यो, त्यसपछि बल्ल झोला लिन जानु पर्ला। मोबाइल पनि त्यही बाटोमा फालेर हिँडेको म झोलासितै। भयो फेरि बिर्को पनि गयो जम्मै तलैसम्म। आधी बोतल पानी पनि सकाइदिएँ है। यो चाहिँ हाम्रो बाँदर कुर्न बस्ने ठाउँ, यहाँबाट हेर्न मिल्छ यता हेर त यस्तो। यो बाँदरलाई त लखटेर लखटिन्छ होइन, भाग्छ बरु। यो चरा जतिको भइगयो भने त कोही पनि हुन्न। चरा पस्यो भने त यताबाट लखट्यो उता गइदिन्छ, उताबाट लखट्यो त भाग्दै भाग्दैन यो चरा त झन्। चराले त आधी मकै त चराले खायो झन् बाँदरले त्यसपछि बचेको एक त्यहीँ हामीले लाने हो। आज एक्लै परेको झन् अब फोन गर्नु पऱ्यो टोलीहरूलाई। झन् आज एक्लै परेको बेलामा झन् बाँदर दिमाग खराब। पहिला त त्यहाँ झोलाबाट गुलेली पनि निकाल्न आतुरी भएर ओहो गोरो गयो, गोरो पनि। झुप्पै झुपे ओइ झुपे च्या च्या, क्या ठुलो गोरो थियो यार। छाता ओढाएर आएको त छाता त उत्तानो परेछ। छाता पनि तात्तियो होला, झोला पनि तात्तियो होला, ए किताब पनि तात्तिएछ, जम्मै तात्तिएछ झन्। सालको जङ्गल है, क्या ठुलो गोरो रहेछ यहाँ त यार। कताबाट निस्किस्? क्या ठुलो गोरो थियो यहाँ, यहाँ घाम तापेर बसेको थियो क्या, गयो तलतिर। ए गाउँलेहरूलाई बोलाउनु पर्यो।